नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ। र आजको यस महत्त्वपूर्ण भिडियोमा म तपाईहरुलाई विपद र विपद व्यवस्थापन भनेको के हो भन्ने बारेमा जानकारी दिन गइरहेको छु र तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। र अब कति पनि ढिला नगरी म आजको यस महत्त्वपूर्ण विषयवस्तुमा प्रवेश गर्न चाहे। विपदलाई अन्तर्राष्ट्रिय जगतमा र राष्ट्रिय जगतमा विकासले लहर नै बाढी नै ल्याएका देशहरू पनि विपदसँग सामना गरिराखेका छन् र उनीहरूले पनि पर्याप्त मात्रामा तयारी गरिसकेको अवस्था छैन र नेपाल त विपदसँग लड्न सक्ने स्रोत साधनमा धेरै नै पछाडि छ र हामी विपदबाट बच्न आवश्यक पनि छ र नेपालमा पनि विपद जस्ता घटनाहरूले वर्षेनी हजारौँ मानिसहरूले ज्यान गुमाउनु परेको छ। र आज उक्त चिज के हो त यो विपद र यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर म तपाईहरुलाई जानकारी दिन गइरहेको छु र यस भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अनुसार कुनै पनि स्थानमा आपतकालीन अवस्था सिर्जना भई ठूलो मात्रामा जनधनको क्षतिका साथै जीवनयापन र वातावरणमा प्रतिकूल असर पर्दछ भने हामीले त्यसलाई विपद भनेर बुझ्नुपर्छ। र विपद पनि प्राकृतिक वा गैर प्राकृतिक तथा मानवीय रूपमा घटित विपदहरू छन्। र मैले अझै भनिसकेँ, विपद दुईवटा हुन्छ। प्राकृतिक विपद जुन प्रकृतिबाट सिर्जना भएका बाढी, पहिरो, हिम पहिरो, चट्याङ र ज्वालामुखी जस्ता चिजहरू, भूकम्प जस्ता चिजहरू चाहिँ प्राकृतिक हुन् भने मानवीय रूपमा घटित विपदहरू जस्तै सवारी दुर्घटनाहरू, विभिन्न किसिमका रासायनिक चिजहरूको चुहावटबाट हुन सक्ने विभिन्न किसिमका आगलागीका घटनाहरू जस्ता चिजहरू जो छन् यिनीहरू चाहिँ तपाईँको मानव सृजित विपदहरूमा पर्दछन्। र अब यसलाई कसरी रोकथाम गर्न सकिन्छ र घटनाबाट क्षतिको रोकथाम गर्ने वा क्षति कम गर्ने अथवा घटना घटिसकेपछि उद्धार गर्नुका साथै पीडितको जीवनयापनको पुनर्वास गर्नु पर्यो, पुनर्स्थापना गर्नु पर्यो, विकाससम्मका सबै कार्यहरूलाई व्यवस्थापनलाई विपद व्यवस्थापन भनिन्छ भनेको छ। जब कुनै पनि ठाउँमा आकस्मिक रूपमा घटना घटिसक्यो र उक्त घटना घटिसकेपछि त्यस ठाउँमा पीडित रहेका व्यक्तिहरूलाई उनीहरूको उद्धार गर्नु, उनीहरूलाई राहत वितरण गर्नु, उनीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नु र उनीहरूलाई जति सक्दो छिटो राहत वितरण गरी उनीहरूको जीवनयापनमा पुनर्निर्माण गर्नु र विकासमा सहयोग गराउने जस्ता सम्पूर्ण किसिमका जुन कार्यहरू हुन्छन् यसलाई हामीले विपद व्यवस्थापन भनेर बुझ्छौँ। यस अन्तर्गत जोखिमहरू न्यूनीकरणदेखि विपद प्रतिकार्य हुँदै विपद पुनर्लाभसम्मका क्रियाकलापहरू पर्छन्। हामीले यसमा विभिन्न किसिमका शिक्षा विपदका घटना घट्नको लागि हामीले विभिन्न किसिमका शिक्षाहरू दिने, जस्तै हामीले पूर्व तयारी गर्ने, त्यसपछि प्रतिकार्य गर्ने र त्यसपछि पुनर्लाभसम्मका क्रियाकलापहरू जति पनि छन् हामीले त्यसलाई विपद व्यवस्थापन भनेर बुझ्छौँ। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउनु पर्ने हामीले ध्यान दिनुपर्ने पक्षहरू पनि छन्, जस्तै कानुनी पक्ष स्पष्ट हुनुपर्छ, जस्तै सङ्गठनात्मक पक्षहरू स्पष्ट हुनुपर्छ। अब यसमा कानुनी पक्षले कतिपय अवस्थामा सङ्घीय सरकारबाट आएका राहतका प्याकेजहरू स्थानीय तहमा आउँदाखेरि हामीले त्यहाँ वितरण गर्न कतिपय ठाउँमा अप्ठ्यारो महसुस भएको हुन्छ र कतिपय ठाउँमा हामीलाई व्यक्ति वा संस्थाहरूले पनि सहयोग पठाएका हुन्छन् र त्यस्ता सहयोगलाई कसरी वितरण गर्न सकिन्छ भन्ने अझै पनि स्पष्ट कानुन बनिसकेको छैन र त्यस्ता चिजले पनि असर गरिराखेको हुन्छ र यो पक्षलाई हामीले ध्यान दिनुपर्छ। सङ्गठनात्मक पक्ष, जब सङ्गठनात्मक पक्ष भन्नाले के हो भने सङ्गठनहरूलाई कसरी अगाडि बढाउन सकिन्छ र कसरी हामीले समन्वय गर्दै अगाडि बढ्न सक्ने भन्ने चिजहरूमा पनि अझै पनि क्लियर भइसकेको छैन। त्यसै ज्ञान र सिप, जब हामीले ज्ञान र सिप विपद व्यवस्थापनमा हामीले विभिन्न किसिमका प्रशिक्षणहरू दिने, उनीहरूलाई विभिन्न किसिमका उद्धार कार्यहरूमा सिपहरू सिकाउने जस्ता चिजहरूमा हामीले ध्यान दिनुपर्छ। स्रोत साधनहरू, हामीसँग अपर्याप्त स्रोत साधन छन् र यो स्रोत साधनलाई हामीले भ्याएसम्म हाम्रै स्रोत साधनहरूले कसरी अगाडि बढाउन सकिन्छ र नै त्यो स्रोत साधनको बारेमा हामीले जानकारी दिँदै स्रोत साधनलाई सही उपयोग गर्दै अगाडि बढ्ने भन्ने चिजहरू हामीले प्रदान गर्न सक्यौँ भने विपदलाई प्रभावकारी बनाउनको लागि यो पनि आवश्यकता हुन्छ। सूचना र समन्वय, जनचासो र जनसहभागिता, अन्तर्राष्ट्रिय सहयोग आदि। हामीले विपद व्यवस्थालाई प्रभावकारी बनाउनको लागि सही सूचनाहरू पनि दिनुपर्छ र विभिन्न किसिमका निकायहरूलाई समन्वय पनि गर्नुपर्छ।
जनसरोकारको चासो के छ त्यो बुझ्नुपर्छ, जनसहभागिताहरूसँग समन्वय गर्नुपर्छ र अन्तर्राष्ट्रिय स्तरका संस्थाहरूसँग पनि समन्वय गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र यति कुराहरू गरियो भने विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने उद्देश्य हो। र आजको यस महत्त्वपूर्ण भिडियोबाट तपाईँहरूले केही चिजहरू त बुझ्नुभयो होला भन्दै म आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु र तपाईँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।